कहिले बेमौसमी वर्षा त कहिले खडेरीको कारण किसान सधैँ मारमा पर्ने गर्दछन्। यो वर्ष साउनको पहिलो हप्तासम्म पनि वर्षा नहुँदा सर्लाही लगायत मधेसका किसानले समयमा रोपाइँ समेत गर्न पाएका थिएनन्। पानी अभावले धानका बिउ समेत ब्याडमै सुकेका थिए। किसान पानी तान्ने मोटर, दमकल तथा अन्य वैकल्पिक सिंचाईको व्यवस्था मिलाएर रोपाइँ गरेका किसानको उब्जनी भइसकेको धान यति बेला पानीमा डुबेका छन्। बेमौसमी वर्षाले गर्दा उत्पादन भकारीमा खन्याउन तयार भएका धान खेत पानीले भरिएपछि किसानहरू नै चिन्तित छन्।
दुःखमा चाहिँ जुन प्रकृति प्रकोप, यो प्रकृतिले दिएको दुःखप्रति सरकारको पनि ध्यान जान जरुरी छ। किसानहरूलाई सरकारले राम्रोसँग हेरेन र किसानहरूको मारलाई सरकारले बुझ्न सकेन भने किसानहरू साँच्चै वर्षौनी पलायन हुने र विदेशी भूमिलाई ताक्ने हुने कारण यिनै हुन्। सबैतिर तपाईँले देखिसक्नु भएको छ, बालीहरू सबै पहिलो खडेरीले बाली लाउन पाएनन्, दुःख गरेर बाली लगाए, फल्ने बेलामा सबै आँधी हुरी र पानी आएर सबै लडायो, त्यसलाई दुःख गरेर फेरि पनि उठाए। अब त थन्क्याउने बेला भयो भनेर एकदम आशाले बसेका किसानहरू थन्क्याउने बेलामा फेरि अविरल परेको पानीले यसरी लडाएर सबै चाहिँ बारीमै खेतमै उम्रिएपछि अब किसानले के खाने?
किसानको मुख्य बाली हो धान, तर भित्र्याउनका लागि अन्तिम तयारीका साथ काटिसकेको धान खेतको गरामै भिजेका छन्। तिहार सकिए लगत्तै पाकेको धान काटेर भित्र्याउने तयारी रहँदा अविरल वर्षाले धान खेतमै भिजेको हो। काटेर खेतमा सुकाएका धान बालामै उम्रिन थालेका छन्। असारको अन्त्यसम्म वर्षा नहुँदा मधेस सरकारले प्रदेशलाई सुक्खाग्रस्त घोषणा गरेको थियो। सोही बेला संघीय सरकारले पनि मधेसलाई संकटग्रस्त क्षेत्रका रूपमा वर्गीकरण गरेको हो। त्यसबेला पनि राहत नपाएको किसानको गुनासो छ। पहिले मौसमले साथ दिन्थ्यो, सरकारले नदिँदा खासै फरक पर्थेन। अहिले प्रकृतिले पनि साथ दिन छोड्यो। धानको बोट लडेपछि धान सबै भुइँमा झर्छ, पछि पराल समेत कालो हुन्छ, गाई बस्तुले खाँदैनन्। जताबाट पनि आफूहरूलाई नै घाटा भएको किसानहरूको गुनासो छ।
अब किसानको नाताले भन्नुपर्दा अब दुःखै दुःख छ किसानलाई। एक त प्राकृतिकले नि धान रोप्ने बेलामा नि ठग्यो, अहिले भित्राउने बेलामा नि अब प्राकृतिकले अब के भनौँ, अब ठग्यो भनौँ कि प्राकृतिकको देनले यस्तो भएको हो। अब किसान त जताबाट नि मरेको छ, राज्यबाट नि मरेको छ, तपाईँको प्राकृतिकले नि किसानलाई नि गरिरहेछ। त्यही भएर किसानलाई बाँच्न गाह्रो छ।
समयमा धान भित्र्याउन नपाएका किसानलाई अर्को खेतीको चिन्ता पनि उस्तै छ। किसानहरूले धान काटेपछि प्राय गहुँ, मकै, उखु, तोरी, आलु र काउली जस्ता बाली लगाउने गर्छन्। तर यसपालि खेतमा पानी जमेकाले गहुँ र हिउँदे मकै रोप्ने तयारीमा रहेका किसानहरू समस्यामा छन्। उचाइ भएको खेतमा लगाइएका तरकारी बालीमा त्यति ठूलो क्षति नभए पनि गहिरो जमिनमा लगाइएका तरकारी बाली डुबानमा परेका छन्। सर्लाही जिल्लामा मात्रै करिब 39,490 हेक्टर जमिनको करिब 1000 हेक्टरमा क्षति पुगेको कृषि ज्ञान केन्द्र मलङ्गवाले जनाएको छ।
हाम्रोमा यसपालि अस्ति असोज 17 देखि 19 मा भएको बाढीले र अहिले पनि कार्तिक 13 देखि 15 गतेसम्म चाहिँ यो अविरल वर्षा जुन भयो, निरन्तर वर्षा, यसले गर्दाखेरि चाहिँ धान बालीमा मुख्यतः चाहिँ उल्लेख्य क्षति भएको छ यसपटक। हाम्रो सर्लाही जिल्लामा चाहिँ यसपालि यसै पनि धान रोपाइँ विगतको तुलनामा 10-11% जति कमी नै भएको थियो विगत असार साउनको खडेरीको कारणले गर्दा, र थप यसपालि अहिले वर्षाले गर्दा हामीसँग प्रारम्भिक जुन तथ्याङ्क छ त्यो अनुसार चाहिँ धान बालीमा लगभग 1000 हेक्टर हाराहारीमा क्षति भएको हामीसँग प्रारम्भिक रिपोर्ट छ।
असारमा समयमै धान रोप्न नपाउँदा यो वर्ष धान उत्पादन कम हुने भनिएको थियो। अहिले पुनः वर्षाले गर्दा काटेको धान भित्र्याउन नपाउँदा यो वर्ष धानको उत्पादन घट्ने निश्चित छ। धान काटेपछि घाम नलाग्दा र निरन्तर पानी पर्दा यति बेला सर्लाही लगायत देशैभरका किसान चिन्तामा छन्। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।